नमस्कार, म भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिका मूल सचिवको हैसियतमा यो एउटा सानो प्रेसमा आज आइरहेको छु। र विशेष गरेर म यहाँनिर आज किन उपस्थित छु भन्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ सेन्ट्रलाइज एडमिसन जुन प्रोसेस छ त्यो विषयमा म अलिकति जानकारी यहाँ गराउन चाहन्छु। त्यो के भने यो सेन्ट्रलाइज एडमिसन प्रोसेस छ, यो चाहिँ भारतको सरकारद्वारा प्रदत्त हो। अनि यो 2020मा लागू भएको राष्ट्रिय नयाँ शिक्षा नीति अन्तर्गत अथवा न्यू एजुकेसन पोलिसी अन्तर्गतको सेन्ट्रलाइज एडमिसन प्रोसेस चलिरहेको छ। र विगत भारतवर्षभरिमा विगतका 2022देखि नै विभिन्न राज्यहरूमा यो सेन्ट्रलाइज एडमिसन प्रोसेस चलिरहेको छ। र पश्चिम बङ्गालमा पनि विगत 2023देखि नै सुरु हुने भनेको यो सेन्ट्रलाइज एडमिसन प्रोसेस 2023मा सुरु हुनु नसकेर योपालि 2024देखि चाहिँ विभिन्न बङ्गालका विभिन्न कलेजहरूमा एउटै सेन्ट्रल रूपमा एउटा पोर्टल बनिएको छ। त्यसलाई सिएपी पनि भनिन्छ, सेन्ट्रल एडमिसन प्रोसेस। र त्यो अन्तर्गत नै बङ्गालभरिका जम्मा 461वटा कलेजहरूको एडमिसन एकैचोटि भइरहेको छ। र विशेष गरेर म यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि हाम्रा कतिपय अभिभावक साथै हाम्रा कतिपय व्यक्तिहरूले यो विषयमा अलिकति भुल भ्रान्ति पनि भएका हुन सक्छन्, धेरै कुराहरू नबुझेका पनि हुन सक्छन्। र हामीले के भन्न चाहन्छौँ भने विशेष गरेर अब आइपुग्दौँ हामी दार्जिलिङका विभिन्न कलेजहरूमा यो सेन्ट्रलाइज एडमिसन प्रोसेस चलिसकेपछि, अब बङ्गालभरि चलिसकेपछि दार्जिलिङको पनि र कालिम्पोङको पनि यो दुईवटा डिस्ट्रिक्टमा पनि यो प्रोसेस चल्ने नै हो। बङ्गालभरिको 461वटा कलेजमा यो चलिरहेको छ। तर यहाँनिर दार्जिलिङ पहाडका विद्यार्थीहरूलाई चाहिँ अलिकति अलग्गै छुट्टै व्यवस्था गरिदिनु पर्ने अथवा अलग्गै कोटा सिस्टम राखिदिनु पर्ने भन्ने कुराहरू हामीले सुनिरहेका थियौँ। र त्यसमा म एकजना पार्टीको युवा एकाइको सदस्य मात्र नभएर एकजना शिक्षकको रूपमा पनि म के भन्न चाहन्छु भने हामीले अब कतिसम्म कहिलेसम्म चाहिँ हामीले यो शिक्षा क्षेत्रमा कलेजको एजुकेसन क्षेत्रमा हामीले कोटा सिस्टमको अब डिमान्ड गरिरहने, किनभने कोटाले चाहिँ के हुन्छ भने हामीले अब यहाँ हेर्नुहोस् है, हाम्रो विद्यार्थीहरू बेङ्गलोर, हैदराबाद, दिल्ली, कलकत्ता कता कता कलेज पाएर पढ्नु जाँदा चाहिँ हामी खुसी हुने, तर बाहिरबाट हाम्रोमा यहाँनिर पढ्नु आउँदाखेरि चाहिँ हामीले सिट पाएनौँ भन्ने हाम्रो त्यो एक प्रकारको मानसिकता छ। र अर्को कुरा के पनि छ भने विगतका 3 वर्षदेखिको तपाईँहरूले हेर्नुभयो भने दार्जिलिङका विभिन्न कलेजहरू जति पनि दार्जिलिङमा जम्मा 11वटा कलेजहरू छ हिलमा, त्यो 11वटा कलेजमा तपाईँहरूले हेर्नुहोस्, विगतको 3वटा एडमिसनलाई लिएर हेर्नुहोस्, कुनै पनि कलेजमा फुल कोटा भरिएको छैन। हाम्रो हिलकै स्टुडेन्टहरू पनि प्रायः जसो अहिले के हुँदैछ, सबै तलतिर प्लेन्सतिरै पढ्न रुचाउँछन्। त्यसको धेरै धेरै कारणहरू हुनसक्छ, धेरै अब टेक्निकल कोर्सेसहरू यतातिर दार्जिलिङतिर त्यो कुराहरूलाई हामीले ल्याउनु पर्ने, त्यो विषयमा सोच्नु पर्नेमा हामी अलिकति अन्य दिशातर्फ बेसी हामीले कुराहरू गरिरहेका छौँ कि भन्ने पनि लागेर म एकजना कलेज पढाउने टिचरको हैसियतमा पनि म यहाँनिर भन्न लागिरहेको छु कि यहाँनिर केही दिन अगाडि कतिपय अब भाइहरूले हामीलाई 60% सिट दिनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। अब त्यसको मतलब त त्यहाँ के हुन्छ भने 60% दियो भने तपाईँहरूले गभर्मेन्ट कलेजकै तपाईँले हिसाब लिनुभयो भने त्यहाँनिर 3000 सिट छ टोटल, 3000 सिटमा 60% भनेको 1800ले मात्रै हाम्रोले पाउनुपर्ने भयो र फेरि 40% त हामीले बाहिरकोलाई दिनुपर्ने भयो। र त्यो 60% 40% नभनेर कम्पिटेटिभमा अथवा जसले अब मेन कुरा चाहिँ के हुन्छ भने यहाँनिर शिक्षा व्यवस्था विद्यार्थीले पढ्नुपर्ने हुन्छ। र जति पनि अब सेन्ट्रलाइज एडमिसन भइसकेपछि योपालि कस्तो सिस्टम थियो भने एकजना स्टुडेन्टले बङ्गालभरि 461वटा कलेजमा 25वटा कलेजमा एकैचोटि अप्लाई गर्नु सक्थ्यो। तर हाम्रो विद्यार्थीहरूको ल्याक अफ इन्फर्मेसन के भयो भने उनीहरूले यो कुरालाई राम्रोसँगले ध्यान दिएन। यो नोटिफिकेसन तपाईँको जुनमै आएको हो, राम्रोसँगले पढेन पनि होला। र अर्को कुरा चाहिँ हाम्रो के ल्याक छ भन्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरू क्लास 12 पास गरिसकेको पनि आफूले एउटा फर्म भर्नु सक्दैन। अब यो पनि यो चाहिँ विशेष गरेर अभिभावकहरूले या स्कुलको टिचरहरूले पनि यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। किनभने अब क्लास 12 पढ्दै गरेको नानीहरूले मोबाइल मजाले खेलाउन सक्छ, ठुल्ठुलो गेमहरू, मोबाइलको गेमहरू, हामीले नसक्ने गेमहरू खेलिरहेको हुन्छ, तर एउटा फर्म भर्नु सक्दैन। फर्म भर्दाखेरि यहाँ हामीलाई कलेजमा एउटा प्रब्लम के छ भने स्टुडेन्टले एडमिसन गर्दैछ, अब हामी लोकल मान्छे हो, यहीँकै मान्छे हो, हामीलाई फोनहरू गर्छ है, अब अभिभावकहरूले फोनहरू गर्छ, तर स्टुडेन्टको हामीलाई पासवर्ड अब सोध्नुपर्ने हुन्छ, स्टुडेन्टलाई पासवर्ड थाहा हुनुपर्छ। तर स्टुडेन्टले यहाँनिर के गरिरहेको छ भने उसले साइबरमा गएर फर्म भरेको छ, साइबरले आफूले पासवर्ड बनाइदिएको छ, तर त्यो स्टुडेन्टलाई पासवर्ड थाहा छैन। अब एडमिसन प्रोसेसमा स्टुडेन्टलाई आफूले एडमिनमा गएर लगइन गरेपछि पासवर्ड चाहिन्छ, तर स्टुडेन्टलाई हाम्रो ठुल्ठुलो स्कुल पढेको स्टुडेन्टहरूलाई पासवर्ड थाहा छैन। कहाँ किन किन यस्तो भयो भन्दाखेरि मैले त फर्म भरेको होइन भन्छ। अब त्यो प्रोसेसहरू पनि थाहा छैन। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो वर्ष यो एडमिसन प्रोसेस जस्तो प्रकारले चलिरहेको छ, सेन्ट्रलाइज चलिरहेको छ, हामीले भारतभरि नै हो चलिरहेको। यो सरकारलाई अथवा पश्चिम बङ्गाल सरकारलाई हामी जिटिएलाई चाहिँ अलग्गै दिए भन्नु पनि सक्ने स्थितिमा छैन, कुनै त्यस्तो रुल्स र रेगुलेसन भारत सरकारले बनाइदिएको छैन। र अर्को कुरा हामीले भारतभरि नै यो न्यू एजुकेसन पोलिसी सुरु भइसकेपछि यो सिस्टम भारतभरि नै लागू हुने नै हो, आज नभए पनि भोलिको दिनमा या पर्सिको दिनमा हुने नै हो। र त्यसले गर्दाखेरि पनि हाम्रा यो दार्जिलिङ पहाडका विद्यार्थी साथै अभिभावक साथै स्कुलका टिचरहरूलाई पनि मेरो चाहिँ के आह्वान छ, हाम्रो पार्टीगत भन्नुहोस् या तपाईँहरूले मैले एउटा यो विषयमा अलिकति जानेको कारणले पनि मैले यो भनिरहेको छु, विद्यार्थीहरूलाई हामीले यो विषयमा सचेत गराउनुपर्छ कि सेन्ट्रलाइज एडमिसन प्रोसेस के हो। अहिले गुगलमा हेऱ्यो भने पनि तपाईँले चाल पाउनुहुन्छ, एआईले पनि बताइदिन्छ सेन्ट्रलाइज एडमिसन प्रोसेस भनेको के हो, कहिलेदेखि सुरु भयो, भारत सरकारले यसमा के जिम्मा लिएको छ, राज्य सरकारको यसको के जिम्मा छ, कतिसम्म हदसम्म मात्रै राज्य सरकारले काम गर्न सक्छ, यस्ता कुराहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले यो बारेमा बोल्नुपर्ने पनि हुन्छ जस्तो लागेको थियो मलाई।
जुन तपाईँले अहिले कुरा गर्नुभयो नि, हाम्रो केटाकेटीले फर्म पनि भर्नु सक्दैन है भन्ने कुरा, हामीले पासवर्ड याद हुँदैन, फर्मै भर्नु सक्दैन भन्ने कुरा गर्नुभयो।
हजुर,
अर्को कुरा तपाईँले फेरि गर्नुभयो, बङ्गालभरि 441वटा कलेज छ, त्यसमा पनि फर्म भर्नुपर्छ भन्ने होइन। अब यिनीहरूले फर्मै त भर्नु सक्दैन भने 25वटामा एट ए टाइम कसरी फर्म भर्नु सक्छ, कसरी पोसिबिलिटी हुन्छ?
होइन यो कुरा त यस्तो हो नि त, अब 12 पढेको स्टुडेन्टले 12 पास गरेको, एचएस पास गरेको, अब हाम्रो विद्यार्थीहरूले राम्रो राम्रो अङ्क लिएर पास गरेको छ, त्यो होइन कि हाम्रो विद्यार्थीहरूले अङ्कै लिएको छैन भन्ने होइन। अब हामीलाई चाहिँ के लाग्छ, एउटा राम्रो अङ्क लिएर पास गरेको प्रायः फर्स्ट डिभिजन छ पहाडको विद्यार्थीहरू, फर्स्ट डिभिजन भएको स्टुडेन्टले त त्यो नोटिफिकेसन पढ्नु त सक्छ नि त, त्यहाँनिर यो के भनेको छ, कसो भनेको छ, त्यो प्रोसेसमा डल्लै छ तपाईँको त्यो 3-4 पेजको त तपाईँलाई एउटा के छ, कसरी गर्नुपर्ने, लगइन कसरी गर्नुपर्ने, पासवर्ड कसरी क्रिएट गर्नुपर्ने। त्यसको बादमा तिमीले अब हेर्नुहोस् है, यहाँ यस्तो छ, फर्स्ट मैले कलेज जोइन फर्स्ट अप्लाई गरेको कलेज नै 1 नम्बर उसको प्रेफरेन्स मान्छ त्यो सिस्टमले। अब मैले फर्स्ट प्रेफरेन्समा चाहिँ मैले भरेँ अरे खरसाङ कलेज, मेरो सेकेन्ड प्रेफरेन्स चाहिँ मैले गरेँ अरे Darjeeling government college, third preference गरेँ अरे मैले साउथ फिल्ड कलेज। अब उसको मेरिट बनिँदाखेरि चाहिँ फर्स्ट प्रेफरेन्स उसको कहाँनिर उसले कहाँ हालेको थियो 1 नम्बर, त्यो चाहिँ खरसाङ कलेज भयो नि त एउटा इक्जाम्पल। खरसाङ कलेजमा उसलाई एडमिसन पाउँछ फर्स्ट एलोटेड। तर यहाँ विद्यार्थीले के गर्दैछ, फर्स्टमा मेरो खरसाङ कलेजमा चाहिँ एलोटेड छ, तर दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ के भनेको छ, मुभ टु हायर प्रेफरेन्स भनेको चाहिँ उसले चाहिँ खरसाङ कलेजमा 1 नम्बर हालेको थियो, त्यसले गर्दा उसको चाहिँ त्यहाँ निक्लेको छ भनेको हो। अब यदि स्टुडेन्ट गभर्मेन्ट कलेज पढ्नु चाहन्छ, यदि त्यो स्टुडेन्ट साउथ फिल्ड कलेज पढ्नु चाहन्छ भने चाहिँ उसले फर्स्ट प्रेफरेन्स चाहिँ त्यही कलेजलाई दिनुपर्ने हुन्छ, 1 नम्बरमा त्यही कलेजको फर्म भर्नुपर्ने हुन्छ। अब यो पनि कुरा थाहा छैन विद्यार्थीलाई। अन्त साइबरमा गयो, पहिला कता कताको भर्यो, सिलगढीतिरको पनि भरेको छ पहिला, त्यहाँदेखि पछि आएर चाहिँ गभर्मेन्ट कलेजको पनि भरिराख्यो, साउथ फिल्डको पनि भरिराख्यो भनेपछि त त्यो त अप्सनहरू मात्रै राखेको छ।
होइन, अप्सन चाहिँ हाम्रो गभर्मेन्ट कलेज राखेको विद्यार्थीले।
हेर्नुहोस् अब तर जसले त्यहाँ मेरिट लिस्टमा आएको छ, यो त्यो पनि कुरा हुन्छ। मेरिट लिस्टमा आउने भनेको हेर्नुहोस् है, मैले तपाईँहरूलाई त्यो देखाउनु पनि सक्छु, तपाईँहरू आफै खोलेर पनि हेर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई त्यसको लिङ्क पनि दिन्छु। हामीले खोलेर हेर्दा पासवर्ड पनि चाहिँदैन। कुन कलेजमा कति एप्लाई गरेको छ, उसले कुन कलेजमा 1 नम्बर दिएको छ, कुन कलेजमा 2 नम्बर प्रेफरेन्स दिएको छ, र कुन कलेजमा चाहिँ फेरि म यो सब्जेक्ट पढ्छु पायो भने, पाएन भने चाहिँ यो सब्जेक्ट पढ्छु पनि भन्नु पाउँछ। त्यहाँ अप्सन थुप्रै छ। 25वटा कलेजमा तपाईँले एउटा कलेजमा 3टा अप्सन छान्नु पाउँछ भनेपछि 25 3 75वटा अप्सन भयो नि हाम्रो एउटा स्टुडेन्टको लागि। तर त्यो स्टुडेन्ट हाम्रो स्टुडेन्टलाई थाहै छैन। त्यो हामीले त्यो त अब एडमिसन प्रोसेसको मान्छेलाई त त्यसको गल्ती भएन, त्यसमा त तपाईँको एजुकेसन विभागको पनि गल्ती भएन, यो त कसको गल्ती भयो? यो त विद्यार्थीले राम्रोसँगले पढ्नुपर्ने हो।
यो सिस्टम के हो भनेर। तर मैले चाहिँ यही भन्न चाहेको, हामीले चाहिँ अब बुझाउनु पर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ विद्यार्थीलाई स्कुल एजुकेसन मात्रै नदिएर यस्तो सिस्टमको कुराहरू पनि होइन, यो कसरी भर्नुपर्ने, अब तिमीले 12 हुँदा हुँदै स्कुलमै अब यस्तो हजुर स्कुलले पनि यो, किनभने अब तपाईँलाई एउटा कुरा याद गर्नुहोस्, सिक्किममा स्कुलमा पनि यो सिस्टम आइसक्यो, महाराष्ट्रमा पनि के छ तपाईँको स्कुलमा 11 12सम्ममा पनि महाराष्ट्र स्टेटले पनि यो सेन्ट्रलाइज एडमिसन प्रोसेस सुरु गर्यो।
स्कुलले नै खासमा चाहिँ बुझाउनु पर्ने स्कुलले नै।
तपाईँहरूले के अरे एउटा एप पनि छ, त्यो एपको थ्रु पनि जान्नु सक्नुहुन्छ, एनइपी पनि पढ्नु सक्नुहुन्छ, नेसनल एजुकेसन पोलिसी, भारतको के अरे यो राष्ट्रिय नयाँ शिक्षा नीति भनेर नेपालीमा पनि ट्रान्सलेसन छ यसको। त्यो त पढ्नु पऱ्यो नि त, विद्यार्थीहरूले बुझ्नु पऱ्यो, किनभने भर्खर यो हामी ट्रान्जेक्सन पिरियड भनौँ न, यसलाई ट्रान्जेक्सन पिरियडमा छौँ होइन, यो सिस्टमदेखि अर्को सिस्टममा आउँदैछौँ भनेपछि त हामीले सजग भएर बुझ्नुपर्ने हुन्छ, न कि कसैलाई दोष दिएर होइन। यहाँ आज मैले कसैलाई दोष दिन आएको पनि होइन, कसैलाई यो भन्नु आएको पनि होइन। हामी पहिला राम्रोसँगले बुझौँ, जति पनि यो विषयमा बोल्नु हुँदैछ, भाइहरू बोल्नु हुँदैछ, त्यो विषयमा पहिला एनइपी बुझ्नुहोस्, पहिला यो सेन्ट्रल एडमिसन प्रोसेस बुझ्नुहोस्, गुगलमा हेऱ्यो भने तपाईँले बुझ्नु भइहाल्छ। त्यो कुरालाई बुझेर चाहिँ हामीले कसरी हाम्रो विद्यार्थीहरूलाई बुझाउन सक्छौँ र अर्को वर्ष होइन, अर्को वर्ष आउँदाखेरि हामीलाई यो समस्याहरूको समाधान होस् भनेर पनि मैले यो आज यो सानो प्रेस गरेको हो।
तपाईँले जुन चाहिँ भन्नुभयो नि कि कसैलाई दोष दिनुको लागि त यो गरेको होइन, यो अब कसैलाई दोष दिनुको लागि मेरो इन्टेन्सन होइन है, तर पनि तपाईँले जुन चाहिँ कुरा गर्नुभयो नि कि जस्तो प्रकारको एडमिसन गर्नुको लागि अप्सन थियो, एकजना स्टुडेन्टले 25वटासम्म कलेजमा एकैपल्टमा त्यो एडमिसनको लागि हाल्नु सक्थ्यो, एडमिसनको लागि त्यो प्रोसेसमा हाल्नु सक्थ्यो, तर त्यो गरेन किनभने ल्याक अफ एडुकेसन हो है।
इन्फर्मेसन
स्कुलले यदि त्यो स्टुडेन्टहरूलाई चाहिँ पहिलाबाट नै बुझाइदिएको भए चाहिँ अब त्यहाँनिर उनीहरूलाई सजिलो पर्थ्यो, स्टुडेन्टहरूलाई सजिलो पर्थ्यो भन्ने। तर यहाँनिर चाहिँ तपाईँले जुन चाहिँ कसैलाई दोष दिने उयो त होइन, इन्टेन्सन त होइन भन्नुभयो नि, तर पनि यहाँनिर दोष दिने ठाउँ त बन्यो नि, स्कुल एडमिसन माने एडमिनिस्ट्रेसनको नै दोष देखिँदैछ नि त यहाँनिर।
होइन, दोष त अब दोष दिने भनेको त होइन, उनीहरूलाई मैले स्कुल एडमिनिस्ट्रेसनलाई पनि दोष दिइहालेको चाहिँ होइन, तर उहाँहरू सजग हुनुभयो भने अबको आउँदो वर्षमा, किनभने एजुकेसन फिल्डमा जो छ उसले त यो भारतको नयाँ राष्ट्रिय शिक्षा नीति त पढ्नै पऱ्यो नि त, बुझ्नै पऱ्यो नि त, चाहे त्यो स्कुलमा होस् कि चाहे कलेजमा होस् कि चाहे त्यो प्राइमेरी स्कुलमा होस्, यो नीति पढ्नुभयो भने, यो कुरालाई बुझ्नुभयो भने त उहाँहरूले पनि यो सेन्ट्रलाइज बुझ्नुहुन्छ। त्यो सेन्ट्रलाइज त किन मैले स्कुलले पनि अब चाहिँ बुझ्नै पर्छ भन्दाखेरि अब अर्को वर्षदेखि हुनसक्छ या 25 या 26देखि हुनसक्छ, बङ्गालले पनि स्कुलभरि पनि यो सेन्ट्रलाइज लगाउला। त्यसपछि चाहिँ हामीले के गर्ने, हामी त्यो सिस्टममा पसेर नै हामी लडेर जुझेरै बस्ने हो कि या हामीलाई अलग्गै कोटा देऊ भन्दै बस्ने हो हामी, त्यो चाहिँ हामीले डिसाइड गरौँ न पहिला भन्ने कुरा चाहिँ मेरो हो। अब स्कुलले पनि यो कुरा त बुझ्नै पर्ने हुन्छ नि त। म कलेज पढाउँछु तर स्कुलको स्टुडेन्टको हालत यस्तो छ, मैले अघि भनिहालेँ, एउटा फर्म भर्नु आफूले, जबकि यो फर्म भर्नु तपाईँले मोबाइलमै फर्म भर्नु सक्छ, प्रिन्ट आउट पनि निकाल्नु पनि पर्दैन, कसैलाई बुझाउनु पनि पर्दैन, आफ्नोमा एउटा पिडिएफ राखे पनि भइहाल्ने स्थिति थियो। जबकि एकजना स्टुडेन्टले 25वटा कलेजमा गर्नु सक्थ्यो, 25वटा नगरे पनि लु हाम्रो एरियाको 11वटा कलेजमा त गर्नु सक्थ्यो, 11वटा कलेजमा पनि 3टा अप्सन दिँदै थियो एउटा कलेजमा, कसैमा 4टा अप्सन पनि छ। त्यो सिस्टमले नै त्यस्तो दिएको छ। जहाँ तपाईँको स्ट्रेन्थ बेसी छ नि, जस्तै ठुलो कलेज छ त्यहाँनिर उसले 4टा अप्सन पनि दिनु पाउँथ्यो। जस्तै गभर्मेन्ट कलेजमा एउटा स्टुडेन्टले चारवटा अनर्स छान्नु पाउँथ्यो। जस्तै हाम्रो कलेजमा अलिक सानो कलेज हो, कम्ती स्ट्रेन्थ हो, हाम्रो कलेजमा 3टाको अप्सन थियो। अब हुनसक्छ त्यस्तो अरू कलेजमा पनि थियो होला, तर त्यो विषयमा कमसेकम यो एनइपी र यो सेन्ट्रलाइज एडमिसन प्रोसेसलाई राम्रो नपढे तापनि जब यो नोटिफिकेसन आउट भयो, यो नोटिफिकेसनलाई राम्रो पढिदिएको भए अलिकति बुझ्थ्यो कि भन्ने हुन्छ। तर यो अब ढिलो भइसकेको कुरा हो, किनभने भोलि 18 तारिक फर्स्ट एडमिसनको फर्स्ट लिस्टको अन्तिम लास्ट डे हो। र आज म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको नानीहरूको है, विशेष गरेर प्यारेन्ट्सहरू अहिले टेन्सनमा छ, अब नानीहरूले कलेज पाउँछ पाउँदैन भन्नेमा छ। प्यारेन्ट्सहरूलाई चाहिँ म भन्न चाहन्छु, स्टुडेन्टलाई पनि यही भन्न चाहन्छु, कुनै पनि कलेजमा तपाईँलाई एलोटेड भनेको छ, तपाईँको मेरिट लिस्टमा एलोटेड छ भने चाहिँ तपाईँले त्यहाँ जोइन गर्नै पर्ने हुन्छ। जोइन गरिसकेपछि त्यो कलेजको पैसा कति हो के हो त्यो तिरिसकेपछि तलपट्टि एउटा अपग्रेड भन्नेमा अपग्रेड भन्ने आउँछ, यस नो भन्ने छ त्यहाँ। त्यो अपग्रेडमा यस गऱ्यो भने चाहिँ म अरू कलेजमा पाएँ भने जान्छु भनेको हो, नो गऱ्यो भने चाहिँ म यही कलेज पढ्छु भनेको हो। त्यो पनि बुझिराख्नु पऱ्यो।
इयर्स गरेको छ भनेर अपग्रेड गरेको छ भने चाहिँ उसले अब अर्को कुन कुन कलेजमा प्रेफर गरेको छ र उसलाई चाहिँ चाहिएको कुरा पाएन रहेछ भन्ने बुझ्छ त्यो सिस्टमले। र तर उसलाई उसको अर्को प्रेफरेन्स, फर्स्ट प्रेफरेन्स यो हामीले दिएको सब्जेक्टभन्दा अर्को सब्जेक्ट उसले कहाँ खोजेको थियो या त्यही कलेजमा पो चाहिएको थियो कि भनेर उसलाई त्यही उसको डल्लै डेटाबेस चेक गरेर अर्को सेकेन्ड लिस्टमा अथवा सेकेन्ड लिस्ट पनि भनेको छैन योपालि, सेकेन्ड राउन्ड भनेको छ। सेकेन्ड राउन्डमा उसले अर्को फेरि उसले आफूले चाहेको पाउनु सक्ने एउटा सम्भावना छ भन्ने हामीले बुझ्यौँ। तर अलोटेड छ, एडमिसन गरेन, पाउँछ होला भन्दै पर्ख्यो भने पहिलाको जस्तो सेकेन्ड लिस्टमा नाम आउने छैन, त्यहाँ क्लियर लेखिदिएको छ।
तर तपाईँलाई यति अब डिटेलमा, किनभने तपाईँ त कलेजको टिचर हुनु, डिटेलमा तपाईँलाई थाहा थियो, तपाईँले पनि साह्रै ढिलो गरेर स्टुडेन्टलाई बुझाउने काम गरिराखेको छैन।
हजुर होइन, यो चाहिँ यस्तो थियो कि मैले पनि हुनु चाहिँ अब मलाई अस्तिदेखि फिल भएको हो, मैले आएर भन्नुपर्छ भन्ने। तर मैले अब हाम्रो स्टुडेन्टलाई मैले कसैलाई इनएफिसियन्ट भन्नु पनि सक्दिनँ होइन, त्यत्रो ठुल्ठुलो स्कुल पढेको स्टुडेन्टहरू हुन्छ हाम्रो, जान्दछ होला सक्छ होला भन्ने पनि हुन्छ हामीलाई। किनभने यो एडमिसन अनलाइन भएको चाहिँ फर्स्ट टाइम होइन नि, यो एडमिसन अनलाइन त लगभग अब 4-5 वर्ष भइसक्यो अनलाइन प्रोसेस भएको चाहिँ, तर सेन्ट्रलाइज भएको खालि यो फर्स्ट टाइम हो, सेन्ट्रलाइज अनलाइन हो एउटैमा हो। र अर्को कुरा चाहिँ यहाँनिर म त्यो भुल भ्रान्तिलाई अलिकति क्लियर गर्न चाहन्छु। यो डाइरेक्ट यो हायर एजुकेसन डिपार्टमेन्टसँग छैन, खासमा यो हायर एजुकेसन डिपार्टमेन्टले सेन्ट्रल गभर्मेन्टले त्यो अर्डर दिएको हुनाले उनीहरूले गरेको मात्रै हो, चालु गर्नुपर्ने हुन्छ। बङ्गालको पनि एजुकेसन डिपार्टमेन्टले चालु गर्नै पर्ने भयो, त्यसले गर्दा चालु गरेको हो। यो फिसहरू सिधै त्यहाँ जान्छ भन्ने पनि यहाँ हामी सुन्ने त्यो पनि होइन, किनभने फिस म कलेजसँग सम्बन्धित व्यक्ति हो, मेरो कलेजको फिस मेरै कलेजमा उनीहरूले पे गर्नुपर्ने हुन्छ, त्यो अनलाइन पे हुन्छ तर त्यो कलेजमै आउँछ। त्यो कुराहरू पनि क्लियर छ। र तपाईँहरूले यो विषयमा चाहिँ अलिकति आफै जानकारी अझै त्यति साह्रो बितिहालेको छैन, किनभने सेकेन्ड राउन्ड छ, यो कुरा अझै छ, अर्को वर्ष पनि छ। अब हुनसक्छ, मलाई एकदम थाहा छ, मैले धेरै मान्छेहरूसँग यसो कुरा बुझ्दा या कुराहरू सुन्दाखेरि कम्तीको पनि 26 या 25मा त तपाईँको 25देखि त तपाईँको स्कुलमा सेमिस्टर सिस्टम सुरु भयो बङ्गालमा पनि, तपाईँहरूले त्यो हेर्नुभयो होला होइन, त्यो रिपोर्टमा आइसकेको छ। र सेमिस्टर सिस्टम सुरु भइसक्यो भनेपछि एनइपी लागू गरेको हो नि त, नेसनल एजुकेसन पोलिसी लागू गरेको हो। अब त्यसको अर्को पार्ट चाहिँ हो सेन्ट्रलाइज एडमिसन। स्कुलमा पनि सेन्ट्रलाइज एडमिसन सुरु भइसकेपछि त्यति बेला चाहिँ हामीले के गर्ने, नपढेर नबुझेर बस्ने या हामीलाई कोटा देऊ भन्दै बस्ने कि राम्रोसँगले बुझ्ने कोसिस गर्ने हाम्रो, त्यो चाहिँ म तपाईँहरूलाई छोडेर यो प्रेसलाई यति नै भन्न चाहन्छु। धन्यवाद।